आमामामामा
माल।
तरुलको थाक हेर्नुहोस्, यता खन्ने यता तरुल राख्ने। ओके साथीहरू, फेरि पनि तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियो वन तरुल खन्दै गरेको भिडियोमा स्वागत छ। हामी दाजुभाइ फेरि आइसकेको छौँ नयाँ भिडियो अनि नयाँ ठाउँमा तरुल खन्दै गरेको भिडियो ल्याएर चाहिँ। अनि आज हामीले फेरि यहाँ खन्न लागेको छौँ। दाइले चाहिँ यहाँ झाडी सफा गर्दै हुनुहुन्छ अनि म भिडियो स्टार्ट गरिरहेको छु। अनि वन तरुलको बोट चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुनेछ। यो मैले हिजो खोज्नु आएको थिएँ वन तरुलको बोट चाहिँ, अनि त्यसलाई चुटाएर मैले लुकाएर राखेको। यो खासमा भन्नुपर्दाखेरि लुकाएन भने चाहिँ के हुन्छ भने थाहा छ नि तपाईँहरूलाई, बुझाइराख्नु पर्दैन। अब यहाँ मुनिबाट हामीले खन्दै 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 ल्याउँछौँ अनि अस्तिको भन्दा ठुलो ठुलो तरुलहरू चाहिँ हामी निकाल्छौँ, होइन दाइ? ठिक छ नि? अस्तिको तरुल देखेर धेरैजना तर्सिनु भयो, तरुल देख्दै चाहिँ तपाईँहरू नतर्सिनु होला। ए दाइ, अर्को नि झर है।
म चाहिँ फेरि के तरुल निस्केको देख्दाखेरि जोस चल्यो क्या फेरि।
ए दाइ दाइ दाइ, यिनीहरू सबै झारेको मैले।
के हुन्छ
ल
ज्यान काट्छ मान्यो,
अब हामी सुरु गर्छौँ है। अस्तिको भन्दा आशा छ ठुलो ठुलो तरुल निस्किन्छ भन्ने चाहिँ। आया कठिनाइ भइहाल्यो नि, यत्रो ढुङ्गा आएर खत्तम भयो।
केही छैन भाइ, यसलाई कठिनाइ भनिँदैन। जे कुरो नि मिठो मिठो कुरो नि राम्रो छिटो हुँदैन क्या भाइ।
अब यसलाई एकदम त्यो हल्लियो नि है।
फुटिसक्यो
यो जुन ढुङ्गा यसले हामीलाई तनाव गएको थियो, निस्किगयो। अब चाहिँ छोड्नु है आन्टी, यो त तलै तलै झार्नु होला होइन?
अन्त चाहिँ जान्छ नभए यता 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 राख्दा हुन्छ यहाँ होइन।
अहिले त अब हट्नु भयो होला हौ। फेरि यहाँ मुनि मान्छे छ क्या, दाउरा काट्नु हुँदो रहेछ। ओहो
अब यता राख्नुपर्ने भइगयो नि, हुन्छ। यो अझै अझ पत्र ल यति त हुन्छ नि होइन।
ल निकालिसक्यो। अब चाहिँ
अब यहाँ एउटा छ,
यो त निस्किन्छ होइन।
ए निस्किसक्यो,
यो मेन तरुल खन्दाखेरि चाहिँ नि ढुङ्गा निस्क्यो भने तनाव हुने हो कि। अस्ति नै हामीलाई तनाव भएको थियो है, तर पुरै निकाल्न सफल भइयो त्यतिखेर। लास्टमा रिग्रेट चाहिँ भएन।
सबै निकाल्यो। अब यति भए त लगभग हामीले खनेको तरुल आज पनि निस्किन्छ क्या। ऊ माथि हो यसो त।
अस्तिको भन्दा माटो फेरि कम है।
यहाँतिर चाहिँ तरुल खन्नु चाहिँ यो मजा आयो क्या, त्यति साह्रो पनि नहुने। अब मान्छे नभएको भए त लडाइ पठाउनु मिल्थ्यो होइन, यसरी राख्नु हो नि त।
ल अब यो खादालको चाहिँ हामीले यसरी तरुल निकाल्ने बेला भएको छ। अर्को भिडियोमा जस्तो, अघिको भिडियोमा जस्तो चाहिँ राम्रो भएन। एकचोटि खादाल चाहिँ दरै खन्यो, लगभग 6, 7, 8 फुट 10 फुट जति खनिएछ
यता पनि यताबाट पनि हाँगा गएको छ भाइ। ए यता हाँगा गएको रहेछ नि त टन्नै।
हो र।
लु मैले अहिले यो हाँगा काटेँ ल, ए यता चाहिँ टन्नै हाँगा गएको रहेछ नि त।
हुन्छ, भइहाल्छ नि,
ल फर्स्ट लट, अलिक पछाडि जानु भाइ।
हुन्छ। निस्केछ त।
पहिले लटको है साथी हो। यहाँदेखि चाहिँ हाँगा गएको रहेछ क्या भाइ, यस्तो भित्र गएको रहेछ होइन, टुङ्गेकै हो नि।
ए
ढुङ्गै ढुङ्गाले गर्दाखेरि चाहिँ अलिक भाइ क्यामेरा अलिक यस्तो यस्तो घोप्टो भयो क्या, घोप्टो यस्तो हो।
ए
टक्क अस्तिको जस्तो स्वाद भएको छैन, यसलाई यहाँ साइडमा राख्छु है। अनि अब अर्को झिक्छु ल। नाप्छ क्या यहाँदेखि फेरि उता हाँगा गएको चाहिँ के हो कि अलिक पछि गर।
के हान्नुपर्ने भयो क्या भाइ?
हो
हान्छु ल, लाग्छ है।
हुन्छ,
यो ढुङ्गे ढुङ्गाले चेपेको क्या तरुल आज फेरि। यता पनि छुट्यो कि क्या हो? आम्बो, ए
डेन्जर।
खुकुरीलै काट्ने बेला हो नि त। साथीहरू ल, यो चाहिँ लास्ट है, लास्ट ल। यहाँदेखि कति धेरै हाँगा पिङ्गा कति धेरै गएको रहेछ होइन।
अब चाहिँ सकेकै फाइनल।
ए यहाँ छ टक्क भन्दा यहाँ एउटा चाहिँ अल्झ्यो कि जस्तो लाग्दैछ सानो चाहिँ, किन खनेपछि सबै खन्नुपर्छ अरे। कहाँको थियो त्यहाँ भागो। अब चाहिँ अन्तिम अन्तिम लट। इ बब्बाल निस्क्यो है साथी, बब्बाल छ अझै खतरा यहाँ निस्किँदैछ साथी। बब्बाल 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 यहाँ।
यसको त एन्डिङ भएन। ए भएछ।
यसको पनि भयो।
ए अब चाहिँ राम्रो राम्रो आयो।
इ यस्तो छ टक्कसँगले। अनि अब अर्को माल आउँदैछ भाइ ल, सबभन्दा खतरा माल आजको यो सेकेन्ड दामी माल हो क्या भाइ।
ल
इ वाउ साथी,
वाह, यो चाहिँ डेन्जर रहेछ है, देखाउनु त।
तर प्रायः सबै क्या ढुङ्गाले चेपेर नि अलिक मजा भएन क्या, यस्तो ढुङ्गाहरू छ।
अरे वाह,
अरे वाह साथीहरू, ट्याक्कर है ट्याक्कर। अब फेरि अर्को लट छ, केही समय पर्खिनु होला है।
के हो यो त? अनि खतरा छ त हेर्नु त,
लु अर्को पनि आइ
2 केजी जति रहेछ।
ल है।
ल
अब फेरि यसको उयो चाहिँ यहाँ माथि छ। अब चाहिँ बङ्गला बङ्गला आम्बो यहाँ रहेछ नि त तरुल त भाङ्गिएको।
हो हो,
त्यो सरल उता राखौँ भाइ, अहिले मारेर उता राखौँ ल, अहिले फेरि हुन्छ।
2 केजीको तरुल। ल हिमाल चुली थियो, अब सगरमाथा हुने भयो हाम्रो तरुलको थाक।
ल है ल, बब्बाल बब्बाल
लु हेर्नुहोस् है, तरुलको थाक यसरी राखिँदैछ।
यहाँ पर छ। एक मान्छेभन्दा धेरै गहिरो खन्न सकियो। चेतन भाइ के छ?
हजुर एकदम ठिक छ, निस्किँदैछ।
तरुल निस्किँदैछ? ल तरुलको बोट चाहिँ ऊ माथि थियो।
माटो निकाल्दैछु है म चाहिँ यहाँ।
ल तरुल चाहिँ यहाँ छ है, अस्तिको जस्तो चाहिँ गजबको चाहिँ छैन। गएर आफ्नो ठाउँमा खन्दैछौँ।
तरुलको बोट हेर्नु है, अस्तिको जतिको राम्रो चाहिँ छैन रहेछ, सबै चेप्टिएको रहेछ। यो चाहिँ गतिलो छ कि के यसको सकि? ए होइन, सकेको रहेन रहेछ। हजुर
भोक लाग्यो
अस्तिको जस्तै हो नि यो तरुल होइन? जुङ्गा देखेर नि,
हजुर।
जुङ्गा देखेर नि।
ल है साथीहरू, माल निस्किँदैछ, माल यहाँ छ टक्कै यहाँ छ। टक्कसँग खाल्डो चाहिँ यस्तो छ आजको।
ओके, हामीले चाहिँ यहाँनिरको यो खाँदलको चाहिँ सकियो। अनि कति आयो भन्दाखेरि यहाँनिर कति आयो दाइ भन्नु त?
अब मैले त यति आयो भनौँला, यति आयो भनौँला होइन, के मैले भन्नु बस्ने। यतै देखाउँ न त, यतै माल।
हो, आम्मामामामा,
माल
सगरमाथा जत्तिकै के हो?
ला भाँच्यो भाँच्यो ठिक छ।
हेर्नुहोस् है, यो चाहिँ हाम्रो फाइनल माल हो यहाँनिरको। कति निकालो भन्नुहुन्छ होला, यति धेरै, यति अग्लो खाँदल खदेर। आम्मामा, कहाँ सुरुङ जस्तै छ नि है दाइ। यहाँनिर खिच्नु त,
ल
तलबाट देखाउनु त, सुरुमा तलबाट सरर ल्याउनु त।
तलबाट ल आयो है।
ओ my God,
यहाँदेखि सुरु भएको खाडल। ए हाम्रो चेतन भाइ त चुर्लुमै। कहाँ हो चेतन भाइ?
म यो सुरुङभित्र हौ पहिलोचोटि
ल यहाँदेखि माथिदेखि सर सर यस्तो पो छ त।
है, टाउकोमा ढुङ्गा। ल
ल साथीहरू है सानो
अब चाहिँ हामी यो खाँदल सक्यौँ, अब अर्को ठाउँ जान्छौँ। अनि अब हामी खाजा पनि खान्छौँ होला। चाम्रे भात छ त्यसमा, अब हेर्नुहुन्छ तपाईँहरूले नि। ओके, अब धेरै ढिला नगरी अहिले चाहिँ हामी अर्को ठाउँमा आइपुग्यौँ। अनि दाइ के अरे अर्को ठाउँमा निस्किसक्यो माल।
ए तेरिका कस्तो सर्टकटमा निस्किसक्यो यी। अलिक घोप्टो भयो भाइ, यस्तरी गर्नुपर्छ यसरी हो त्यसरी के हो जहिले पनि निस्किसक्यो यो है।
ए ल,
बोट पनि सानो थियो नि त, माल पनि सानै। अब यहाँ छ क्या थोरै नजिकै देखाउँ त भाइ।
ओके,
तर यो जराले पुरै बढ्नु नदिएर डिस्टर्ब हान्यो है। के को जरा यस्तो या भाइ, यो के को जरा यस्तो?
यो खोइ ऊ भन्छ हौ पानी लहरा,
पानी लहराको यस्तो हुन्छ। ल ल भाइ कुलुन्ठी ए निस्क्यो है।
कुलुन्ठी भन्छ राई भाषाले। वा हो,
अब सानो बोटमा सानै त माल निस्किन्छ होइन। यो चाहिँ माथि कहाँसम्म छ
सङ्घर्ष पनि थोरै लाग्यो नि त यहाँ।
त्यति साह्रो छैन। ल ठुलो ढुङ्गा पर
यो त के सङ्घर्ष के भन्नु, ढुङ्गा पल्टाइ पठाइयो।
एउटा ढुङ्गा। ए कस्तो हतारमा त काम बिग्रिन्छ भन्थ्यो, हो रहेछ नि हौ। हात चाहिँ हो नि कुलुन्ठी अरे।
राई भाषाले कुलुन्ठी भन्छ।
ए कहाँ माल त यता रहेछ नि त भाइ, यता यता
भित्र है
यो कुलुन्ठीलाई देखिँदैछ।
देखिँदैछ।
तरुल पनि उतै भागेको रहेछ यार।
आइया, अब चाहिँ हामी जाने बेला भयो। यहाँ पछाडि खगेन दाइ एउटा दुईवटा तिन ठाउँ यहाँ खन्यौँ अघि पर, जम्मा आज 4 ठाउँ हो दाइ हामी। ल ठिक छ। अब आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला सबैजनाले है। ओके बाई। लास्टमा देखाउन चाहन्छु तपाईँहरूलाई म, यति छ यी। ए खाली मात्रै देखायो भन्नुहुन्छ होला, यी पुरा भरिरहेको छ तरुलै तरुल।
कति छोटोमा यहाँ भएको भाइ।
हो